बनाउँदैछ डायमन्ड फालेर।
डायल फालेर चाक फाल्नु पर्ने। आमा बोसो त यहाँ छ।
के अरे मम्मी यो रेडियो, सानो खालको radio.
बाबाले यत्रो टाढोमा
Good morning guys, welcome back to Bimal Chama blog है। तपाईँहरू सन्चै हुनुहुन्छ र? सो आजको बिहानी हाम्रो चाहिँ ठाउँमा यस्तो छ, अलिअलि धुम्म अलिअलि घाम लाग्नु खोज्दैछ। सो म चाहिँ अहिले मर्निङ वक, सो अलमोस्ट अहिले चाहिँ 7 बजिसक्यो। सो अलिक चिसो हुन्छ नि त, त्यो भएर म चाहिँ ढिलो ढिलो मर्निङ जान्छु है साथीहरू। सो आज के के हुन्छ I update you. आज घरमा यत्तिकै आजको ब्लग यस्तै हुनेछ।
मसिनो आलु काट्नुपर्छ। कहाँ
आजको बिहानको सब्जी यो के अरे मम्मी? मुन्टा, इस्कुस मुन्टा खानु परिरहेको छ।
स्कुल भाइ कुकुरे मात्रै फाल्नुपर्छ।
म जाने ठाउँ त्यही हो, म पर के अरे
पहिला बिहान बाबालाई बोलाउनु
कोइराला चौतारो वर के पो भन्छ त्यहाँसम्म।
आमामा भाइ पाखा गएको होला सुन्नु
सो अब हाम्रो चाहिँ मुन्टा पनि फल्नु थाल्यो है साथीहरू।
पलाउनु थाल्यो।
अब खाने टाइम हुन थाल्यो। सुरु सुरुमा यति मिठो हुन्छ नि यो, पछि त अब न्याक्क हुन्छ धेरै खाँदै गएपछि, तर ओभर कलिलो रहेछ। के अरे मम्मी यो रेडियो, सानो खालको रेडियो।
बाबाले यत्रो टाढोमा ल्याइदिएको थियो,
हाम्रो मम्मी पनि के के भन्नुहुन्छ
900मा ल्याइदिएको।
हेर्दा त सानो खालको रेडियो जस्तै छ नि यो। अचम्म छ साथीहरू, हाम्रो मम्मीले चाहिँ यो क्यामेरालाई चाहिँ रेडियो अरे।
अब त्यो भन्नु आउँदैन।
साह्रै लजाउनुहुन्छ, सो क्यामेरामा आउनु खोज्नुहुन्न। देखा त हो नि, डायमन्ड पनि फाल्छ अनि कहाँदेखि हुन्छ त अनि, त्यस्तै नै हुन्छ।
लास्टमा उयो चाहिँ के अरे
आज लोकल कुखुरा बनाउँदैछ डायमन्ड फालेर।
कार्यक्रम बनाउँदैछ, डायल फालेर चाक फाल्नु पर्ने। आमा बोसो त यहाँ छ।
अघि अन्डा चाहिँ फुटेछ, अब बोसो चाहिँ टुमचै रहेछ होइन, टुमचै रहेछ नि बोसो त बलियो रहेछ त्यो भए नि।
टु मच बोसो त।
रोप्नु हो नि।
यो चाहिँ के प्लान्ट हो यो?
यो चाहिँ प्लान्ट
यो कम्पोस्ट मल त उनीहरू दामी रहेछ, त्यो ठुलो बकेट हुँदैन, छोपेर क्या दुलो दुलो बनायो है, पत्ताहरू होइन, अनि सो यो सब्जीको यो अन्डाको पकाएको चिजै हाल्नु हुँदैन रहेछ। त्यस्तो खालको पत्ता, सुक्खा पत्ताहरू कहिले पाउँछ हो?
झरिरहेको थियो त हिजो अस्ति।
चिसो भइहाल्छ नि।
बोट बिरुवा नि रोप्नु अरे, के गर्नु मान्छेले झन्।
म चाहिँ त्यस्तो बाल्टी एउटा पायो भने बनाउनु पऱ्यो, त्यो सब्जीको उयोहरू हुन्छ नि, बोक्राहरू उयोहरू भेला पारेर है। अरू छैन यस्तो जग्गामा। यो काठभन्दा नि ऊ लगाउँदो रहेछ हो नाना,
भित्र पो छ त माटोको माटो।
काठभन्दा पनि नि यो छिटो कुहिँदो रहेछ नि,
के छ?
कार्टुनहरू हुन्छ नि, किन
त्यो फिटो ए
कार्टुन हुँदैन, कार्टुन छिटो कुहिन्छ नि त।
गमलाहरू हुन्छ है, स्टिलको गमलाहरू हुन्छ नि, यत्रो यत्रो
प्लास्टिकको
प्लास्टिकको पनि त्यस्तो चाहिँ राम्रो हुन्छ कि त्यहाँ चाहिँ अरू त छैन हौ भाइ, गमला केमा रोप्नु? मुनि मुनि छ।
कतिवटा छ भाइ? कतिवटा छ?
यो के उत्तमहरूकोबाट लिएको कि? यो त पानीमा पनि पो हुन्छ त यो। ए धेरै रहेछ, लु गमला ल्याउनु पर्ने रहेछ हौ। यो त नि कत्रो पो हुन्छ, त्यत्रो यत्रो गमलामा रोप्नुपर्छ हौ यो। यो त भित्रै पनि रोप्दा हुन्छ।
कुन
यो
भित्र चाहिँ केमा राख्नु?
ठ्याक्क हावा छिर्ने ठाउँमा राख्नुपर्छ, ठुल्ठुलो गमलामा।
त्यस मर्दैन नि यो। एउटा रुममै राखिदिउँ माथि,
अनि गमला चाहिँ खै त?
एउटा किनेर ल्याउनु नि।
अनि रोप्ने चाहिँ रोप्दै गर त। यो त हाम्रोमा थियो, मासियो नि भाइ, पोहोर कति धेरै थियो यो।
के
आशा छनाले झापादेखि ल्याएको, यहाँ चाहिँ सबै सरेको थियो। आशा छनाकोमा लिएको फुलहरू मेरोमा सबै सरेको थियो, मऱ्यो। अस्ति पोहोरको साल यो ठाउँ सार्दा। हो यो
यहाँ चाहिँ दिदीहरूको गार्डन।
कति फैलिन्छ। यो त माथि पनि थियो जस्तो लाग्यो।
म चाहिँ अब झापादेखि लिएको।
हो भाइ, यो त माथि पनि थियो जस्तो लाग्यो त, कि थिएन हौ?
हजुर खै छ सबै झार छ, खोइ के के छ न।
यो चाहिँ गमला लिएरै सार्नुपर्ने रहेछ। लु यो चिसोमै राख्दै गर्छु म, भरेतिर मर्दैन, चिसोमा राख्दै।
अहिले मर्दैन नि होइन? कतिवटा छ?
यो त एकै पटमा रोप्दा हुन्छ दुईवटा, यो पनि एउटामै रोप्दा हुन्छ। यिनीहरू चाहिँ जगाउनु साह्रो पर्छ योहरू। यो त जाग्छ, यो चाहिँ गाह्रो छ। कतिवटा भयो?
यो पनि हालिदिनु म उतै उमै
हालेर लैजाउ न अनि माथि त्यो एउटा चाहिँ राख।
रुममै राखिदिउँ। अनि के घाम हुँदा चाहिँ निकाल्नु बिहानमै।
रुम निकाल्नु एक दुई दिन चाहिँ बाहिरै राखिदेऊ नि। यो चाहिँ भोलितिर पर्सितिर।
परिवार खेल्दैछ। अब मैले तिनवटा बिउ गरेँ, अब एउटा उ गरेर चाहिँ माथि लगिराख्नु पऱ्यो। ल साथीहरू, आज सुँगुरको मासु।
है त्यो ऊ हो, एउटा प्लास्टिकमा झर्दैन।
हजुर हुन्छ मम्मी। अब यसलाई गाउँमा चाहिँ यसो चोयामा हुनेर ल्याइदिन्छ है। ल अब यसलाई काट्नु पऱ्यो।
त्यो कर खनाउ कि त्यो ठुलोमै ठुलोमै।
हजुर हुन्छ।
ल मेरो छोरा कृष्ण जति फेरि राम्रो छैन भगवान्। के
ल अब काटिसकेँ यो सुँगुरको मासु पनि। अब यसलाई एकछिन खराएर टक्क मरमसला लगाएर होइन टक्क बनाउनु पऱ्यो। अब हाम्रो अचार चाहिँ यस्तो छ है साथीहरू। अब यो टक्क आज गाउँदेखि गाउँमा काटेको रहेछ। सो यो मासुलाई पकाउनु पऱ्यो, त्यस्तै छ। अब हेर्दैछौँ आजको ब्लग है। त्यही त, अनि